सोच्नु भएको छ, कुनै देशले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्सको भविष्य कसरी कोर्छ होला? ठूला ठूला जटिल एल्गोरिदम बनाएर? सायद होइन। यसको सुरुवात त सबैभन्दा आधारभूत कुराबाट हुन्छ, त्यो हो डाटा। आजको यो विश्लेषणमा हामी यही हेर्दैछौँ कि कसरी नेपालले आफ्नो एआई यात्राको जग यही डाटामाथि राख्दैछ। हो, यही एउटा सामान्य तर निकै शक्तिशाली आइडिया प्रविधि र राष्ट्रिय विकासबारे भएको एउटा महत्त्वपूर्ण छलफलको केन्द्रमा थियो। यो साधारण देखिने वाक्यले वास्तवमा एउटा सिङ्गो देशको प्रविधि रणनीतिलाई कसरी दिशा देखाइरहेको छ, अब त्यही हेरौँ। अब हेर्नुहोस्, एआईलाई डेटा चाहिन्छ भन्ने कुरा त संसारभरि नै चल्छ, तर जब कुरा नेपाल जस्तो देशको आउँछ, यसको अर्थ अझै गहिरो हुन्छ। यहाँ यो केवल प्रविधिको कुरा मात्र रहँदैन, यो त राष्ट्र निर्माणकै एउटा महत्त्वपूर्ण हिस्सा बन्न पुग्छ। ल, अब अलिकति गहिराईमा जाउँ है त। यो सबै कुराकानीको सुरुवात कहाँबाट भयो त? यो भएको थियो 18 मे 2025मा, जब एआई एसोसिएसन नेपालले एआई टक सिरिज 001 आयोजना गर्यो र यही कार्यक्रम नै नेपालको एआई यात्राको लागि एक महत्त्वपूर्ण मोड बन्यो। भन्नुको मतलब नेपाल अहिले एउटा यस्तो डिजिटल दोबाटोमा उभिएको छ जहाँ डिजिटल उपकरणहरू समाजको हरेक कुनामा तीव्र गतिले फैलिरहेका छन्। यो यस्तो बेला हो जहाँबाट लिइने एउटा सानो निर्णयले पनि भविष्यको बाटो कता जान्छ भन्ने निर्धारण गर्छ। हेर्नुहोस् त, सरकारी कामकाजदेखि लिएर स्वास्थ्य सेवासम्म हरेक क्षेत्रमा डिजिटाइजेसनको लहर चलिरहेको छ। यसले के प्रश्न पार्छ भने हामीलाई अन्त कतै बनेको सबैतिर चल्ने खालको जेनेरिक एआईले काम दिँदैन। हामीलाई चाहिएको छ नेपालकै माटो सुहाउँदो, हाम्रै समस्या बुझ्ने एआई। हो, यही कुरालाई त्यो कार्यक्रममा एउटा गजबको शब्द दिएको थियो, सन्दर्भगत नवीनता। अब यो भनेको के हो त? सीधा भाषामा भन्दा अरूले बनाएको समाधान आँखा चिम्लेर कपी गर्ने होइन, बरु नेपालको आफ्नै समाज, संस्कृति, चुनौती र अवसरलाई बुझेर त्यसै अनुसारको प्रविधि बनाउने। ठ्याक्कै कस्तो भने बजारबाट रेडिमेड कोट किनेर लगाउनुभन्दा आफ्नै शरीरको नाप दिएर कपडा सिलाउनु जस्तै। ल, अब सिद्धान्तका कुराबाट अलिकति बाहिर निस्केर वास्तविक चुनौती र अवसरहरू के के थिए भनेर हेरौँ। त्यो छलफलमा देशका मुख्य क्षेत्रहरूमा डाटालाई लिएर के कस्ता समस्या छन् र तिनलाई अवसरमा कसरी बदल्न सकिन्छ भनेर गहिरो कुराकानी भएको थियो। सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो चुनौती त्यो हो विश्वास। सोच्नुहोस् त, जब अस्पतालले बिरामीको सबै रेकर्ड अनलाइन राख्न थाल्छ वा ब्याङ्कले हाम्रो सबै आर्थिक कारोबारको डाटा राख्छ, तब एउटा नागरिकको मनमा डर त हुन्छ नि। हो, त्यही विश्वास कसरी जित्ने त? यसको लागि छलफलमा तीनवटा मुख्य कुरामा जोड दियो। पहिलो, डाटा सुरक्षाको लागि एकदमै बलियो कानून चाहियो। दोस्रो, सङ्कलन गरिएको डाटा किन र कसरी प्रयोग गरिँदैछ भन्ने कुरामा 100% पारदर्शिता हुनुपर्यो। र तेस्रो, यो सबैको निगरानी गर्ने एउटा स्पष्ट सरकारी संयन्त्र चाहिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गरौँ न। अहिलेको हालत कस्तो छ भने डाटा यताउता छरिएको छ, कुनै एउटै फर्म्याटमा छैन, एकदमै अव्यवस्थित। तर अवसर के छ भने भेक्टर डाटाबेस जस्ता नयाँ प्रविधिहरू प्रयोग गरेर त्यही छरिएको र जटिल डाटालाई पनि केलाउन सकिन्छ, जसले गर्दा दुर्गम गाउँमा बसेर पनि एआईको मद्दतले रोग पत्ता लगाउन सकिने भयो। वित्तीय क्षेत्रमा पनि कथा उस्तै उस्तै छ। नियम कानूनका केही बाधाहरूले गर्दा ब्याङ्कहरूसँग भएको डाटाको पूरा फाइदा उठाउन सकिएको छैन। तर सोच कति गजबको छ भने मान्छेले गरेको मोबाइल रिचार्ज वा बिजुलीको बिल तिरेको जस्ता सामान्य डाटालाई विश्लेषण गरेर पनि एआईले क्रेडिट स्कोर निकाल्न सक्छ। यसले के गर्छ त? यसले ती मानिसहरूलाई पनि ब्याङ्किङ सेवाको पहुँचमा ल्याउँछ जो अहिलेसम्म यो प्रणालीबाट बाहिरै थिए। अब यति धेरै चुनौती र अवसरलाई एकैपटक सम्बोधन गर्न त एउटा बलियो इकोसिस्टम नै चाहिन्छ। हो, यही खाली ठाउँ भर्न एआई एसोसिएसन नेपालले एक उत्प्रेरकको भूमिका खेलिरहेको छ। उनीहरूले एउटा बलियो राष्ट्रिय एआई इकोसिस्टम बनाउन तीनवटा खम्बामा आधारित रणनीति अघि सारेका छन्। पहिलो खम्बा हो नवीनता र सहकार्य। यसको सिधा लक्ष्य भनेको के हो भने अनुसन्धान गर्नेहरू, नयाँ आइडिया लिएर आउने स्टार्टअपहरू र पुराना उद्योगहरू सबैलाई एकै ठाउँमा ल्याउने, ताकि नेपालकै लागि भनेर खास समाधानहरू बनाउन सकियोस्। दोस्रो खम्बाले नैतिकता र समावेशिताको कुरा गर्छ, किनभने प्रविधि शक्तिशाली भएर मात्र पुग्दैन नि, होइन र? यो त निष्पक्ष पनि हुनुपर्यो, पारदर्शी पनि हुनुपर्यो र सबैप्रति जवाफदेही पनि हो। यो खम्बाले यही कुरा सुनिश्चित गर्न काम गर्छ। अनि तेस्रो खम्बा हो उन्नति र उत्कृष्टता।
यसको मतलब बाहिरबाट विज्ञ ल्याएर मात्र हुँदैन, हामीले हाम्रै देशमा विज्ञहरू तयार पार्नुपर्छ। यो खम्बाको लक्ष्य नै नेपाली प्रोफेसनल्सहरूलाई आवश्यक तालिम र स्रोतहरू दिएर एआईको क्षेत्रमा विश्वस्तरको बनाउनु हो।
त्यो कार्यक्रममा एआई एसोसिएसन नेपालका एक कार्यकारी सदस्यले भनेको एउटा कुराले यो सबै पहलको सारलाई एकदमै राम्रोसँग समेट्छ। उहाँले भन्नुभएको थियो, नेपालको एआई भविष्य समावेशी संवाद, नैतिक डेटा अभ्यास र सहयोगात्मक नवीनतामा निर्भर छ। ल, यति सबै कुरा भयो, तर अब के त? के यो सबै एकै दिनको कार्यक्रमले सकियो? अहँ, बिल्कुलै होइन। यो त एउटा सुरुवात मात्र थियो। यसले एउटा राष्ट्रिय बहसको ढोका खोलेको छ, तर यात्रा त अब सुरु भएको छ।
त्यसो भए यो पुरै छलफलबाट हामीले के बुझ्नुपर्छ त? सारमा भन्नुपर्दा कुनै पनि देशको एआई यात्रा सफल हुनलाई खालि अत्याधुनिक प्रविधि भएर मात्र पुग्दैन। यसको लागि चाहिन्छ आपसी सहकार्य, नैतिक जिम्मेवारी र सबैभन्दा महत्त्वपूर्ण कुरा स्थानीय आवश्यकता र परिवेशलाई केन्द्रमा राख्ने सोच।
र अन्त्यमा एउटा प्रश्नमा आएर यो कुराकानीलाई बिट मारौँ जसले हामी सबैलाई सोच्न बाध्य बनाओस्। त्यो प्रश्न हो, एउटा राष्ट्रले कसरी यस्तो एआई भविष्य बनाउन सक्छ जुन अरूको नक्कल मात्र नहोस्, बरु त्यसले देशकै मौलिक मूल्य मान्यतालाई बोकेको होस् र समाजको हरेक व्यक्तिलाई बलियो बनाओस्।